स्वागत छ फेरि पनि नयाँ भिडियोमा। हामी चाहिँ अहिले जर्नल इन्ट्रीको सिरिजमा छौँ र आजको भिडियोमा चाहिँ हामी विशेष गरी लोन अर्थात् लायबिलिटीसँग सम्बन्धित केही फाइनेन्सियल ट्रान्जेक्सनहरू सल्भ गर्नेछौँ। आजको भिडियोमा विशेष गरिकन हामीले लायबिलिटीसँग सम्बन्धित अर्थात् हामीले एउटा टपिकलाई लिएका छौँ जुन चाहिँ के हो भन्दाखेरि लोन। अब लोनको कुरा गर्ने हो भने लोन के हो त भन्दाखेरि जब पैसाको आवश्यकता पर्छ र ओनर्सले लगानी लगाउन असमर्थ हुन्छ त्यो अवस्थामा विभिन्न कन्डिसनमा लोन लिनुपर्ने हुन सक्छ। त्यो लोन हामीले विशेष गरी दुई किसिमको लोन भनेर बुझ्न सक्छौँ। एउटा लोन चाहिँ पर्सनल लोन हुन्छ, एउटा के हुन्छ पर्सनल लोन हुन्छ। पर्सनल लोन भन्नाले यहाँ राम, श्याम, हरि, गीता, सीता यस्ता व्यक्तिहरूसँग लिएको लोनलाई चाहिँ हामीले पर्सनल लोन भनिन्छ भने अर्को हामी ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसन भनेको BFIs, bank and financial institution हैन, यिनीहरूसँग पनि हामीले लोन लिन सकिन्छ। भनेपछि यसरी हामीले लोन दुई ठाउँबाट लिँदा रहेछौँ अथवा दुईटा कन्डिसनका लोनहरू हुँदा रहेछन् हैन। एउटा चाहिँ पर्सनल लोन भनेको व्यक्तिसँग लिएको लोन हुँदो रहेछ भने अर्को बीएफआइज भनेका विभिन्न ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग लिएको लोन हुँदो रहेछ हैन। अब यी लोनहरूको कुरा गर्ने हो भने लोन पनि के छ भन्दाखेरि यी लोन लिने र दिने गरेर दुईटा ट्रान्जेक्सनहरू बन्न सक्छन्। अब यी दुईटा ट्रान्जेक्सन भनेको एउटा चाहिँ हामीले पहिला लोन लियौँ, लोन टेकन भयो हैन, त्यसपछि लोन रिपेड गर्नुपर्छ हैन। लोन हामीले लिइसकेपछि एउटा समय पश्चात चाहिँ हामीले त्यो लोनको रिपेड पनि गर्नुपर्छ। भनेपछि हामीले यसरी पर्सनल व्यक्ति वा बीएफआई सँग लिएको लोन र तिरेको लोन यी दुईटैका कन्डिसनहरूको आधारमा चाहिँ हामीले के फाइनेन्सियल ट्रान्जेक्सनहरू आजको भिडियोमा चर्चा गर्छौँ र यी फाइनेन्सियल ट्रान्जेक्सनहरू के के हुन्छन् त हैन, कस्ता कस्ता हुन्छन् र यसलाई हामी जर्नल इन्ट्रीमा कसरी सो गरिन्छ भन्ने कुरा नै आजको भिडियोको मुख्य विषयवस्तु है त। अब क्वेसनमा जाउँ त। जस्तै एउटा क्वेसन बनाऊ, जस्तै यहाँ एउटा मैले क्वेसन बनाएँ, जस्तै loan taken from Padam rupees 1 lakh है। अब यहाँ के भयो भन्दाखेरि जस्तै loan taken from Padam rupees 1 lakh भनियो भनेको हामीले पदम भन्ने मान्छेसँगबाट 1 लाख रुपियाँ लोन लिगियो भन्यो। अब हामीले जर्नल इन्ट्रीको रुल हामीलाई एकदम मजाले थाहा छ, ए र ई बढ्यो भने चाहिँ डेबिट हुन्छ, घट्यो भने क्रेडिट हुन्छ। त्यसरी नै एलआइसी को कुरा गर्ने हो भने एलआइसी बढ्यो भने चाहिँ क्रेडिट हुन्छ, घट्यो भने चाहिँ डेबिट हुन्छ। अब हामीले पदम भन्ने व्यक्तिसँग 1 लाख रुपियाँ पैसा लिगियो हैन, लिगिसकेपछि यहाँ पदमसँग हामीले 1 लाख रुपियाँ लिएपछि हामीसँग के आयो त भन्दा क्यास आयो। क्यास भनेको के हो भन्दा एसेट्स हो। हामीले पदमसँग लोन लिनु भनेको के हो भन्दा पदम मलाई 1 लाख रुपियाँ देऊ त भनेर 1 लाख रुपियाँ पदमसँगबाट हामीले लिखेको। त्यही भएर हाम्रो व्यवसायमा हेर्ने हो भने पदमले दिएको 1 लाख रुपियाँ आयो, अर्थात् त्यो केमा आयो भन्दा क्यासमा आयो हैन। उसले चेक दिएको भए हाम्रो ब्याङ्कमा आउँथ्यो, केही भनेन भने यो क्यास ट्रान्जेक्सन हो, क्यास आयो, क्यास आउनु भनेको क्यास बढ्यो, डेबिट भयो हैन। अर्को कुरा के भयो भन्दाखेरि हामीले पदमसँगबाट पैसा सापट्टि लिएको, एज अ लोन लिएको। लोन लिनु भनेको हामीले पदमलाई पछि पैसा तिर्नु पर्ने हुन्छ, हो कि होइन? भनेपछि पदम भनेको हामीलाई लोन दिने व्यक्ति हो हैन। भोलिको दिनमा हामीले यो लोन चाहिँ कसलाई, पदमलाई तिर्नु पर्ने हुन्छ। त्यही भएर पदम भनेको ल्याबिलिटिज हो, भोलिको दिनमा तिर्नु छ। हामीले सबै लिनुपर्ने पैसाहरू अथवा लिनुपर्ने कुनै पनि कुरा छ भने त्यो एसेट्स हुन्छ हैन। त्यसरी नै तिर्नुपर्ने कुरा केही छ भने हामीले त्यसलाई के भन्छौँ त भन्दाखेरि त्यो ल्याबिलिटिज हो। अर्थात् पदमसँग हामीले 1 लाख लिइसकेपछि भविष्यमा हामीले पदमलाई 1 लाख रुपियाँ तिर्न हुन्छ। यसले चाहिँ ल्याबिलिटिज बढाउँछ। ल्याबिलिटिज बढ्यो भने के हुन्छ त भन्दा क्रेडिट हुन्छ। अब यसको जर्नल इन्ट्री नै बनाउनु पर्यो भने हामीले कसरी बनाउन सकिन्छ? यो क्यास आयो, त्यही भएर क्यास एकाउन्ट डेबिट कति भन्दा 1 लाख हैन। त्यसरी नै टु पदमलाई हामीले तिर्नुपर्ने भएको भएर पदम एकाउन्ट चाहिँ क्रेडिट हुने भयो, किनकि यसले ल्याबिलिटिज बढायो हो। अब यही पदमलाई हामीले यो पैसा तिरौँ है। जस्तै इन्ट्रेस्टको कुरा नि आउँछ, मैले यहाँ इन्ट्रेस्टलाई जोडिनँ। जस्तै पदमलाई हामीले यो पैसा जुन लियौँ त्यो पैसा पदमलाई तिर्दियौँ है, केही समयको लागि हामीले युज गर्यौँ, त्यसपछि हामी तिर्दैछौँ। अब हामीले लोन रिपेड गर्दैछौँ, लोन रिपेड टु पदम है। पदमलाई हामीले के गर्दैछौँ? लोन रिपेड गर्दैछौँ। ल, पदमलाई हामीले लोन रिपेड गर्दैछौँ फर रुपिज कति भन्दा लिएको 1 लाख हो, त्यही 1 लाख रुपियाँ हामीले के गर्दैछौँ त भन्दा रिपेड गर्दैछौँ। अब हेरौँ त, जस्तै लोन हामीले रिपेड गर्यौँ। लोन रिपेड गर्नु भनेको एउटा कुरा के हो भन्दा पदमलाई हामीले तिर्नु थियो। पदम हाम्रो को थियो? लायबिलिटिज थियो। हामीले उसलाई तिरिसकेपछि हामीले उसलाई तिर्नुपर्ने पैसा घट्छ, हो कि होइन? भनेपछि हामीले पदमलाई 1 लाख दिन थियो, 1 लाख दिएपछि अब 1 लाख दिन छैन, त यो ल्याबिलिटिज घट्दो रहेछ। र हामीले ल्याबिलिटिज भनेको यल घट्यो भने चाहिँ डेबिट हुन्छ भनेका छौँ, होइन? अर्को के हुने भयो त भन्दा पदमलाई हामीले के दिएको भन्दा 1 लाख रुपैयाँ दिएको। 1 लाख रुपैयाँ भनेको के हो? क्यास। यो के हो? एसेट्स। हामीले 1 लाख रुपियाँ दिनु भनेको हामीसँगबाट क्यास 1 लाख रुपियाँ जानु र एसेट्स घट्यो भने के हुन्छ? क्रेडिट हुन्छ। र यसलाई जर्नल नै बनाउनु पर्यो भने जर्नल चाहिँ हामीले कसरी बनाउन सकियो? ए अब पदम्स एकाउन्ट चाहिँ डेबिट हुने भयो है, पदम्स एकाउन्ट डेबिट हुने भयो। कति भन्दा 1 लाख रुपियाँ हामीले पदमलाई तिरियो, हैन? र टु हामीसँगबाट के गर्यो भन्दा क्यास गर्यो, त्यही भएर क्यास एकाउन्ट चाहिँ 1 लाख रुपियाँ क्रेडिट भयो। यसरी हामीले यसलाई जर्नल इन्ट्री बनाउन सकियो। यो कुरा थियो व्यक्तिसँग लिएको लोनको कुरा, हैन? अब त्यसरी नै हामी 3 नम्बरमा जाउँ त एउटा क्वेसन बनाऊ जसमा चाहिँ हामीले कुनै बैंक अथवा फाइनेन्सियल इन्स्टिट्युसनसँग लोन लियो। जस्तै loan taken from NMB bank rupees 5 lakhs. हेरौँ त के भयो भन्दाखेरि हामीले एनएमबी ब्याङ्कबाट 5 लाख रुपियाँ लोन निकालियो, हैन? ब्याङ्कबाट 5 लाख रुपियाँ निकाल्दाखेरि के हुन्छ भन्ने कुरा बुझौँ। जस्तै हामीले ब्याङ्कबाट लोन निकाल्यौँ भने त्यसको एउटा प्रोसिडर छ, हैन? त्यो प्रोसिडर त फरक कुरा भयो, तर ब्याङ्कले लोन निकाल्दाखेरि सिधै तपाईँलाई क्यास दिँदैन। ब्याङ्कले के गर्छ भन्दा हाम्रो नाममा एउटा ब्याङ्कमा खाता छ भने ठिक छ, छैन भने एउटा खाता खोल्न भन्छ र त्यो खातामा उसले लोन बराबरको अमाउन्ट ट्रान्सफर गरिदिन्छ, हामीलाई सिधै क्यास दिँदैन। त्यही भएर ब्याङ्कबाट लिएको लोन जहिले पनि हाम्रो ब्याङ्क एकाउन्टमा आउने भएको भएर यहाँ ब्याङ्क खातामा हाम्रो एमाउन्ट बढ्ने भयो। त्यही भएर क्यास नलेखेर हामीले त्यति बेला के लेख्नुपर्छ? ब्याङ्क। हाम्रो ब्याङ्क लोन हामीले ब्याङ्कबाट लिइसकेपछि हाम्रो ब्याङ्क खातामा पैसा आयो, आयो भनेपछि बढ्यो, बढेको कारणले डेबिट भयो, हैन? त्यसरी नै अर्को के भयो भन्दा यहाँ एनएमबी ब्याङ्क लोन छ नि, हामीले एनएमबी ब्याङ्कबाट लिएको लोन हो भनेपछि हामीले एनएमबी ब्याङ्कलाई अब तिर्न बाँकी छ, हैन? तिर्न बाँकीले के बढाउँछ भन्दा ल्याबिलिटिज बढाउँछ। तिर्न बाँकीले ल्याबिलिटिज बढायो, ल्याबिलिटिज बढ्यो भने क्रेडिट भयो। जस्तै यहाँ पदम थियो, पदमलाई हामीले तिर्न बाँकी थियो, त्यसरी नै यहाँ ब्याङ्कलाई तिर्न बाँकी छ, है? यो कुरा बुझ्नु पर्यो। र यहाँ हाम्रो के हुने भयो त भन्दा यो ब्याङ्क एकाउन्ट डेबिट कति 5 लाख रुपैयाँ हामीले लोन लियौँ ब्याङ्कबाट र टु एनएमबी ब्याङ्कलाई हामीले तिर्न छ, त्यही भएर एनएमबी ब्याङ्क एकाउन्ट भनेर फेरि 5 लाख रुपियाँ लेख्नु पर्यो। अब त्यसरी नै एउटा क्वेसन लेखौँ त 4 नम्बरमा। जस्तै हामीले ब्याङ्कबाट लोन लिइयो र त्यो ब्याङ्कबाट लिएको लोनलाई हामी रिपेड गर्दैछौँ, है? Loan repaid to NMB bank rupees 5 lakhs. ल, अब हामीले के गरियो भन्दा लोन रिपेड गरियो, है? कसलाई भन्दा एनएमबी ब्याङ्कको लोन रिपेड गरियो, कति भन्दा 5 लाख रुपैयाँ। यो अवस्थामा के हुन्छ भन्दाखेरि सबभन्दा पहिला कुरा त हामीले एनएमबी ब्याङ्कलाई तिर्नुपर्ने थियो, त्यही भएर त्यो हाम्रो ल्याबिलिटिज थियो, तिर्यो भनेपछि ल्याबिलिटिज घट्यो, ल्याबिलिटिज घट्यो भने के हुन्छ भन्दा डेबिट हुन्छ, ल्याबिलिटिज एलआइसी घट्यो भने डेबिट हुन्छ, हैन? त्यसरी नै हामीसँगबाट क्यास हामीसँग 5 लाख रुपियाँ थियो, त्यो क्यास लगेर हामीले के गरियो? ब्याङ्कलाई दियो। ब्याङ्कलाई बुझाइसकेपछि अब हामीसँग पैसा छैन, अर्थात् पैसा घट्यो, है? पैसा भनेको क्यास भनेको एसेट्स घटेको कारणले क्रेडिट हुने भयो। यहाँ चाहिँ हामीले जर्नल इन्ट्री लेख्दाखेरि के लेख्नु पर्यो भने एनएमबी ब्याङ्कलाई तिरेको भएर NMB bank account debit to हामीसँगबाट पैसा गयो, त्यही भएर क्यास एकाउन्ट क्रेडिट 5 लाख 5 लाख। ल, यसरी हामीले लोन टेकनसँग सम्बन्धित केही फाइनेन्सियल ट्रान्जेक्सनहरू सल्भ गर्न सकिन्छ। अब लोन हामीले लिने मात्र काम लोन कहिलेकाहीँ दिइन्छ पनि हैन। लोन जस्तै हामीले साथी पदमसँग लिगियो भने त्यसरी नै हामीलाई कुनै दिन रामश्याम हरि यस्ता व्यक्तिहरू हामीसँग पैसा माग्न आए, हामीसँग क्यास छ हैन भने हामीले ब्याज अथवा बिना ब्याजमा पैसा एज अ लोनको रूपमा हामीले प्रोभाइड गराउन सकिन्छ। त्यसरी हामीले लोन दिँदाखेरि कस्ता कस्ता खालका फाइनेन्सियल ट्रान्जेक्सनहरू हुन्छ भन्ने कुरा अब हामी चर्चा गर्छौँ। अब हामी कुरा गर्छौँ लोन गिभनको। अब लोन गिभनको कन्डिसनमा के हुन्छ भन्दा जस्तै हामीले कुनै पनि ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनलाई लोन दिन त सक्दैनौँ, किनकि व्यक्तिले कहिले पनि फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई लोन दिँदैन हैन। तर के हुन्छ भन्दा हामीले विभिन्न व्यक्तिहरूलाई चाहिँ लोन दिन सक्छौँ, हाम्रो व्यवसायले विभिन्न व्यक्तिलाई लोन दिन सक्छ। यस्तो व्यवसायले कुनै व्यक्तिलाई लोन दिएको छ भने त्यो अवस्थामा आउन सक्ने फाइनेन्सियल ट्रान्जेक्सनहरूको बारेमा हामी कुरा गर्छौँ। जस्तै हाम्रो फर्स्ट क्वेसन छ लोन गिभन टु हरि है, loan given to Hari for rupees 30,000। Hari हामीसँग आयो र मलाई अलिकति पैसा चाहिएको थियो 30,000 रुपियाँ है, हामी दिनु न बरु ब्याज पनि दिउँला भनेर हामीसँगबाट हरिले के गर्यो भन्दा 30,000 रुपियाँ पैसा लिएर गयो। अब हरि भन्ने मान्छे जसलाई हामीले पैसा दियौँ त्यो हरि भन्ने मान्छे हाम्रो एसेट्स भयो। किन एसेट्स भयो भन्दा हरिले हामीसँगबाट 30,000 लछ, भोलिको दिनमा हरिसँग हामीले 30,000 लिनु छ हैन। लिनुपर्ने कारणले गर्दा हामीले हरि भनेको एसेट्स हो र हरि एसेट्स पनि बढ्यो। किन बढ्यो भन्दाखेरि हरिसँग अघिसम्म 1 रुपियाँ लिनु थिएन, अब 30,000 लिन छ, त्यही भएर बढ्यो। एसेट्स बढ्यो भने के हुन्छ? डेबिट हुन्छ। अर्को हरिलाई हामीले के दिएको भन्दा क्यास दिएको। क्यास भनेको पनि के हो? एसेट्स दियौँ भने हरिले लिएर गयो, हामीसँग भएको 30,000 अब हरि कहाँ गयो भनेपछि हामीसँगबाट घट्यो, त्यही भएर यो क्रेडिट भयो हैन। यसको जर्नल इन्ट्री तपाईँहरूले आफै बनाउनु होला। अब क्वेसन नम्बर 2 मा लोन गिभनमा चाहिँ हामीले अझै एउटा क्वेसन लिन सकियो। जस्तै यो जुन हरिले लोन लिएर गएको थियो त्यो पैसा चाहिँ हरिले हामीलाई रिटर्न गर्यो है। अब लोन रिपेड, लोन लिएर गएको थियो जुन त्यो रिपेड भयो, कहाँबाट भन्दा बाई हरि है। Loan repaid by Hari for rupees 30,000। त्यही 30,000 रुपियाँ हरिले हामीलाई के गर्यो फेरि रिटर्न गरिदियो भने त्यो कन्डिसनमा हामीले जर्नल इन्ट्री के बनाइन्छ त भन्ने कुरा आउँछ। अब यसको जर्नल इन्ट्रीमा के हुने भयो भन्दा हरिले हामीलाई लोन चाहिँ रिपेड गरेको, हामीसँगबाट लगेको पैसा फिर्ता गरेको भनेपछि हामीसँग के आयो भन्दा हरिले हामीलाई ल्याएर क्यास दियो, क्यास आयो, क्यास आएपछि डेबिट भयो हैन। अब त्यसरी नै हरि हाम्रो के थियो भन्दा हरि त्यो व्यक्ति थियो जोसँग हामीले पैसा लिनु छ अर्थात् एसेट थियो, उसले तिरिसकेपछि त हामीले लिनुपर्ने घट्यो हैन, लिनुपर्ने घटेपछि यो के भयो त क्रेडिट भयो। यसरी तपाईँले यसको जर्नल इन्ट्री बनाउनु होला। आजको भिडियोमा चाहिँ हामीले लोनसँग सम्बन्धित लोन टेकन र गिभनका विभिन्न फाइनेन्सियल ट्रान्जेक्सनहरू सल्भ गरियो। आउँदा भिडियोमा फेरि थप फाइनेन्सियल ट्रान्जेक्सनहरू जसका जर्नल इन्ट्रीको बारेमा चर्चा गर्नेछौँ। आजका लागि यति नै, हस्त धन्यवाद।